कुनै समय एक शक्तिशाली राजा परशुराम थिए। उनी अत्यन्तै वीर र न्यायप्रिय थिए। उनका रानी इम्फावती असाध्यै सुन्दरी र सद्गुणी थिइन्। दुवैको प्रेम निकै गहिरो थियो। तर समयक्रममा राजा युद्धमा जानुपर्ने हुन्छ।
मारिँदै नसाला पोलिजो।
मेरी रानी, यो मेरो कर्तव्य।
म तपाईँ बिना कसरी बाँच्न छु? फर्केर आउनु।
म फर्किनेछु।
युद्ध लामोसम्म चल्छ। विभिन्न खालका बाधा अवरोधहरू अब उनले झेल्छन्। जति जति युद्धको समय सीमा बढ्दै जान्छ, त्यति त्यति रानी एम्फावतीमा डर र त्रास बढ्दै जान्छ। उनी भावविह्वल हुँदै राजाको प्रतीक्षामा बसिरहन्छन्, व्रत पनि बस्छिन्, पूजा गर्छिन्, आफ्नो प्रेमप्रति अटल रहन्छन्।
हे राजा, मेरो परान अझ कहिले आउनुहुन्छ? म तपाईँको यादमा यहाँ तडपिरहेछु।
तर अन्त्यमा राजा परशुरामको दुःखद मृत्युको खबर सुनेसँगै उनी अत्यन्तै शोकमा डुब्छिन् र अनि आफ्नो प्रेमीको वियोगमा उनले आफ्नो प्राणै हरण गरिदिन्छन्।
मेरो स्वामी यो हुन सक्दैन।
तिनै राजा परशुराम र रानी एम्फावतीको वियोग, प्रेम र बलिदानको कथा हो घाटु, जसलाई मानव प्रेम, पीडा र आध्यात्मिक उचाइको यात्राको रूपमा पनि लिइन्छ। नेपालको पश्चिमी पहाडी भूभागको एउटा यस्तो खालको लोकनृत्य जसले केवल मनोरञ्जन मात्र होइन, स्मृति, इतिहास र सामुदायिक जीवनको कथा पनि बोकेको छ। जो गुरुङ समुदायसँग गहिरो रूपमा जोडिएको छ। विशेषतः गण्डकी क्षेत्रका गुरुङ बस्तीहरूमा यसको परम्परा बढी मात्रामा पाइन्छ। घाटु नाचलाई सुन्दाखेरि हेर्दाखेरि धेरैलाई केवल एउटा लोकनृत्य जस्तो लाग्न सक्छ, तर यसको भित्र एउटा गहिरो कथा छ, राजा परशुराम र रानी एम्फावतीको कथा। जनश्रुति अनुसार यही कथा, यही सम्झना र यही भावनाबाट घाटु नाचको परम्परा विकास भएको मानिन्छ। घाटु नाच एक लोकनृत्य मात्र नभइकन गीत र अभिनयको संयुक्त रूप हो। यसमा प्राय किशोर किशोरीहरू वा बालकहरूलाई विशेष वेशभूषामा सजाएर नचाइन्छ र उनीहरू गीतका लयसँगै कथात्मक र भाव प्रस्तुत गर्छन्। घाटु नाच गुरुङ समुदायमा निश्चित ऋतु र समयसँग गहिरो रूपमा जोडिएको एउटा अनुष्ठान हो। यो जुनसुकै बेला नचाइँदैन। मुख्यतः नयाँ वर्ष सुरु भए पछाडि वैशाख जेठको वसन्त ऋतुमा पर्ने अक्षय तृतीया आसपास वा वैशाख पूर्णिमा यानि कि बुद्ध पूर्णिमाको नजिकबाट यसलाई अत्यन्तै शुभ समयको रूपमा लिइन्छ र यही बेलाबाट नै घाटु उठाइन्छ। सामान्यतया वैशाख पूर्णिमाबाट सुरु भएर जेठ महिनाभित्र वा भाकल पुरा भएपछि मात्र विधिवत तरिकाले समापन गरिन्छ। समाप्ति गीतको कथा टुङ्गिँदा र पूजा विसर्जन गरे पछाडि मात्र हुन्छ। विशेष गरी घाटु दुई प्रकारले नचाइन्छ। नम्बर 1 हो सती घाटु या मुख्य घाटु र अर्को हो बाह्रमासे या सामान्य घाटु। सती घाटु राजा परशुरामको मृत्युपछि रानी एम्फावतीको सती जाने प्रसङ्गमा आधारित छ। प्रेम, विवाह, राजकाज, जङ्गल प्रस्थान, शिकार, मृत्यु संस्कारसँग समेटिन्छ। त्यसैगरी बाह्रमासे अथवा सामान्य घाटु वर्षभरि वा अन्य अवसरमा गाइने अथवा नाचिने घाटु हो, जुन कथावस्तु केही फरक वा छोटो हुन सक्छ, जुन सांस्कृतिक कार्यक्रम, पर्व, स्वागत उत्सव आदिहरूमा नचाइन्छ। घाटु नाचको संरचना साधारण देखिन्छ तर निकै अर्थपूर्ण हुन्छ। परम्परागत रूपमा एक टोली बनाइन्छ जसमा सरदार, प्रशिक्षक अथवा गायक वा घाटु पात्र र बजाउनेहरू समावेश हुन्छन्। केही विवरणमा यसलाई युवा युवतीले समिति बनाएर व्यवस्थापन गर्ने पनि चलन छ। नर्तकहरूले कथामा आएका वस्तु वा सङ्केत अनुसार अभिनय गर्छन्, जस्तै घोडा, धनुष, बाण, काइयो, ढडिया आदि जस्ता। यसले घाटु नाचलाई दृश्यात्मक कथनको शैली दिन्छ। अर्को रोमाञ्चक कुरा के छ भने घाटु नाच्दाखेरि नाच्ने नर्तकी केटीहरू प्राय आँखा बन्द गरेर, आँखा चिम्लिएर नाच्ने अवस्थामा देखिन्छन्। यो कुनै सामान्य स्टाइल होइन, जसको पछाडि निकै गहिरो धार्मिक र सांस्कृतिक विश्वास जोडिएको छ। गुरुङ समुदायको विश्वास अनुसार नाच्दा नाच्दै केटीहरूमा घाटु देवी प्रवेश गर्छन्। उनीहरू आफ्नो चेतनाबाट होइन, देवीको प्रभावमा नाच्छन्। त्यसैले उनीहरूको आँखा पूर्ण रूपमा खोलिँदैन, बाहिरी संसारभन्दा भित्री आध्यात्मिक अवस्थामै केन्द्रित हुन्छन्, जसले उनीहरूमा देवी स्थापित भएको सङ्केत गर्छ।
घाटु नाच धेरै शान्त, सुस्त र लयात्मक हुन्छ। गीतको धुनमा गहिरो डुबाइ हुन्छ। यसले नर्तकहरूलाई गहिरो मेडिटेसनको अवस्थामा पुर्याउँछ, जसले स्वाभाविक रूपमा आँखा बन्द हुन्छ। घाटु नाच अत्यन्तै पवित्र अनुष्ठान भएको कारणले गर्दाखेरि नर्तकहरूले बाहिरी कुरामा ध्यान नदिकन ध्यान पूर्ण रूपमा देवी र अनुष्ठानमा केन्द्रित हुनुपर्छ भन्ने गुरुङ समुदायमा विश्वास छ। यदि नाच्ने क्रममा नर्तकीहरूको आँखा खोलियो भने त्यसलाई शुभ सङ्केतको रूपमा लिइँदैन, जसले गर्दाखेरि देवीको असर र प्रभाव घट्न सक्ने उनीहरूको विश्वास छ। यसरी घाटु नाच्दाखेरि नर्तकहरू आँखा चिम्लिनुको मुख्य कारणको रूपमा देवी चढेको विश्वास, ध्यान आध्यात्मिक अवस्थामा पुग्नु, पवित्रता कायम राख्ने परम्परा, सामाजिक धार्मिक नियम र शरीर मनको स्वाभाविक प्रतिक्रिया आदि जस्ता धार्मिक अनुभूति र विश्वासको प्रत्यक्ष अभिव्यक्ति मानिन्छ। घाटु नाच केवल मनोरञ्जनको साधन मात्र होइन, यो गाउँको सामूहिक जीवन, उत्सव, सम्बन्ध र पहिचानसँग जोडिएको छ। पुराना विवरणहरूले यसलाई नदी किनार, बजार र बस्तीसँग साझा स्थानमा प्रदर्शन गर्ने परम्परा भनेर देखाउँछ। कतिपय ठाउँमा त यसले सामाजिक मेलमिलाप र पाहुना सम्मानको भूमिका पनि खेल्छ। यस अर्थमा घाटु नाच समुदायको सांस्कृतिक भाषा जस्तै हो, जहाँ गीत, चाल, भाव र सामूहिकताले सबै अर्थ दिन्छ। घाटु नाचको आत्मा यसको गीतमा छ। गीतहरू प्राय प्रेम, विरह, प्रकृति, दैनिक जीवन, कृषि, पशुपालन र मानवीय सम्बन्धका कथाले भरिएका हुन्छन्। कतिपय विवरणमा घाटु गीतमा राधा कृष्ण, विरह र भावनात्मक प्रतीकहरू पनि देखिन्छन्। यसले घाटु नाचलाई केवल नाच होइन, काव्यात्मक परम्परा नै बनाउँछ। गीतसँगै मादल, सारङ्गी र स्थानीय तालवादक प्रयोग हुने परम्परा पाइन्छ, जसले नृत्यको लय र भावलाई निर्देशित गर्छ। त्यसो भए घाटुको उत्पत्ति चाहिँ कहाँबाट भएको होला त? यो प्रश्न अझै प्रश्नमै सीमित छ, किनकि घाटु नाचको उत्पत्तिबारे एउटा निश्चित ऐतिहासिक दस्तावेज छैन, तर लोक परम्परामा यसलाई धेरै पुरानो सांस्कृतिक अभ्यास मानिन्छ। केही जनश्रुतिहरूले यसको सुरुवात गण्डकी क्षेत्र र माधीसेती नदी आसपास भएको बताउँछन्। केही स्रोतहरूमा यसको कथा राजा रानी, विशेष गरी राजा परशुराम र रानी एम्फावतीसँग जोडिएको देखिन्छ। अर्कोतर्फ कतिपय शोधपरक लेखहरूले यसलाई गाउँको मनोरञ्जन, श्रम जीवन र भक्ति लोक परम्पराको सङ्गमको रूपमा व्याख्या गर्छन्। त्यसैले घाटु नाचलाई एउटै घटनामा जन्मिएको भन्दा पनि लामो समयको सांस्कृतिक विकासबाट बनेको परम्परा भन्नु बढी उचित हुन्छ। घाटु नाचमा प्रयोग हुने गीतहरूमा प्रेम, विरह, प्रकृति, जीवनयात्रा र लोक भावना मिसिएको हुन्छ। कतिपय गीतहरूमा राजा परशुराम र रानी एम्फावतीको स्मृति समेत झल्किन्छ। कतै विरहको स्वर सुन्न पाइन्छ, कतै पुनर्मिलनको आशा त कतै प्रकृतिसँगको आत्मीय सम्बन्ध। विभिन्न आख्यानहरूको अनुसार करिब 12औं 13औं शताब्दीतिर लमजुङ क्षेत्रमा शासन गर्ने शक्तिशाली राजा थिए परशुराम। एक दिन उनी शिकार खेल्न जङ्गल गएका बेला उनको भेट एक सुन्दरी युवतीसँग हुन्छ। उनी हुन्छन् रानी एम्फावती। अनि त्यो भेट केवल एउटा संयोग हुँदैन, त्यो एउटा प्रेमको सुरुवात हुन्छ। राजा र एम्फावती बीच प्रेम बढ्दै जान्छ र अन्ततः उनीहरू विवाह गर्छन्। समय बित्दै जान्छ, उनीहरूको जीवन खुसालका साथ प्रेममय तरिकाले बितिरहेको हुन्छ। तर भाग्य र समय सधैँ एकै नासको हुँदैन। राजा परशुरामलाई अब युद्धमा जानुपर्ने हुन्छ। उनको राज्यको रक्षा गर्नको लागि उनी रणभूमिमा जानुपर्ने हुन्छ। उता रानी एम्फावती जो राजाको प्रतीक्षामा कुरेर बसिरहेकी हुन्छन्, पछि राजाको मृत्युको खबर सुने पछाडि उनको पुरा संसार नै टुट्छ। अनि उनले निकै कठोर निर्णय लिँदै उनी आफ्नो श्रीमानको चितासँगै सती जान निर्णय गर्छिन् र अनि आफ्नो प्रेमीको वियोग र प्रेमप्रति पूर्ण समर्पण हुँदै रानी एम्फावतीले चितामा आफूलाई अर्पण गर्छिन्। यसरी एउटा युगल प्रेम कथाको दुःखद अन्त्य हुन पुग्छ। अनि यो कथा यति गहिरो पीडाले भरिएको थियो कि समयसँगै यो कथा घाटु नाच मार्फत जीवित रहन पुग्यो भन्ने किंवदन्ती छ। त्यसैले घाटु नाचमा तिनै राजा रानीको यही कथा अभिनय गरिन्छ। ती नाच्ने कलाकारहरूलाई घाटुसरी भनिन्छ। अनि घाटु नाचलाई केवल एउटा नृत्य मात्र नभई यो प्रेम, बलिदान र इतिहासको जीवित रूपका रूपमा लिइन्छ। यो नाचको विशेषता के हो भने यसले गाउँको सामूहिक जीवनलाई बोकेको हुन्छ। गाउँका सबै उमेरका मानिसहरू यसको तयारीमा जुट्छन्। कोही गीत सिकाउँछन्, कोही ताल मिलाउँछन् र कोही दर्शक होइन, सहभागी बनेर संस्कृति बचाउँछन्। अनि घाटु नाच यही भावनाको जीवित रूप हो। यो केवल शरीरको चाल होइन, यो मनको कथा हो। यसको प्रत्येक ताल, प्रत्येक गीत र प्रत्येक भावभङ्गीमा पुरानो समयको एउटा अंश लुकेको छ।
यो कथा पुस्तौँदेखि मुखामुख सर्दै जोगाए, लेखेर होइन, गाएर, सम्झेर होइन, जिएर। राजा र रानीको जीवन बाहिरबाट हेर्दाखेरि सुखी देखिन्थ्यो रे, तर लोककथाले भन्छ उनीहरूको जीवनभित्र प्रेम, वियोग, सम्झना र आध्यात्मिक भाव मिसिएको थियो र त्यही भावनाहरू पछि गीत बने र अनि गीतबाट नृत्य जन्मियो। वर्षौँ वर्षौँ अगाडि राजा परशुराम र रानी इम्फावतीको कथा केवल दरबारमा सीमित रहेन। समय बित्दै जाँदा त्यो कथा गाउँमा झर्यो, जनताको मुखमा आयो र लोक स्मृतिको हिस्सा नै बन्यो। त्यही स्मृतिले घाटु नाचलाई एउटा विशेष स्थान दियो। घाटुबाट गाइने राजा परशुराम र रानी इम्फावतीको कथा हामीलाई एउटा महत्त्वपूर्ण कुरा सम्झाउँछ। संस्कृति केवल किताबमा लेखिएर बाँच्दैन, त्यो त गीतमा, नाचमा, अभ्यासमा र समुदायको प्रेममा बाँच्दछ। जबसम्म गाउँलेहरूले गीत गाउँछन्, जबसम्म नर्तकहरूले तालमा शरीर हल्लाउँछन् र जबसम्म कथावाचकहरूले पुराना स्मृतिहरू सुनाउँछन्, तबसम्म घाटु नाच मर्ने छैन। तर हरेक लोक परम्परासँगै एउटा प्रश्न सधैँ जोडिन्छ कि त्यो परम्परा आज पनि उस्तै रूपमा बाँचिरहेको छ? घाटु नाचको सन्दर्भमा पनि यही प्रश्न उठ्छ। आधुनिक जीवनशैली, सहरतर्फको बसाइसराई र नयाँ पुस्ताको बदलिँदो रुचिका कारण धेरै पुराना सांस्कृतिक अभ्यासहरू कमजोर हुँदै गएका छन्। घाटु नाच पनि त्यही चुनौतीबाट अछुतो छैन। तसर्थ यसको अर्थ घाटु नाच मरेको होइन, बरु यो अझै जीवित छ। कहीँ गाउँको चौतारीमा, कहीँ सांस्कृतिक कार्यक्रममा, कहीँ अनुसन्धानकर्ताको नोटबुकमा र कहीँ पुराना पुस्ताको सम्झनाहरूमा। यसलाई बचाउने जिम्मा आज नयाँ पुस्ताको काँधमा आएको छ। आज घाटु नाच पहिले जस्तो व्यापक रूपमा देखिँदैन, तर गुरुङ समुदाय र लोक सांस्कृतिक शोधकर्ताहरूको प्रयासले यसको पहिचान अझै जीवित राखिएको छ। कहिलेकाहीँ यो पर्व विशेष कार्यक्रम वा सांस्कृतिक प्रदर्शनमा पुनः प्रस्तुत हुन्छ, तर आधुनिक जीवनशैली, बसाइसराई र सांस्कृतिक रूपान्तरणका कारण यसको निरन्तरतामा चुनौती भने पक्कै छ। त्यसैले घाटु नाच आज केवल पुरानो नाच मात्रै होइन, पारम्परिक नाच मात्रै होइन, यो हराउँदै गएको सामुदायिक स्मृतिको दस्तावेज नै बनेको छ। त्यसैले घाटु नाच केवल नृत्य होइन, यो हाम्रो इतिहासको एउटा धागो हो, गुरुङ समुदायको एउटा पहिचानको रङ्ग हो र हाम्रो संस्कृतिमा बाँचेको एउटा सजीव संस्कृति हो।